दर्शकवृन्द नमस्कार, म हिक्मत विष्ट। यतिखेर भने म कैलाली जिल्लाको लम्की चुहा 6 गुलरामा छु। विशेष गरी मेरो पछाडि तपाईहरुले हेर्न सक्नुहुन्छ कालिका देवीको भव्य रूपमा मन्दिर उद्घाटन भएको छ। विशेष गरी यो मन्दिर उद्घाटन गर्नको लागि अछाम जिल्लाको माणीगढामा बस्नुहुने रावल परिवारका सदस्य दलबहादुर रावलजीको पहलमा चाहिँ यतिखेर कैलाली जिल्लाको लम्की चुहा 6 गुलरामा यो कालिका देवीको मन्दिर उद्घाटन भएको छ भनेपछि विशेष गरी प्रदेश सरकारको बजेटबाट यो मन्दिर उद्घाटन भएको छ। बाँकी यस मन्दिरको विषयमा हामी यो मन्दिरका अध्यक्ष दलबहादुर रावलजीसँगै कुराकानी गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। हजुर सर नमस्कार है।
हजुर नमस्कार, मेरो नाम दलबहादुर रावल।
हजुरको नाम दलबहादुर रावल। विशेष गरी यो मन्दिर आज उद्घाटन भएको छ, कसको पहलमा उद्घाटन कसरी भयो अलि जानकारी गराउनु।
यो उद्घाटन हाम्रो पूर्व मन्त्री रामेश्वरजीबाट यो आज उद्घाटन भयो। हामीले यसरी गरेर हामी कोरोना कालमा हामी भाइ बहिनी सबै बसेर हे प्रभु कोरोना काल नआओस्, हामीले आँखाले देख्नु नपरोस्, कानले सुन्ने पनि भनेर हामी एउटा भकल गर्थ्यौँ।
भाकल गर्नुभएको।
हामी वर्ष वर्ष काट्थ्यौँ बोका।
हजुर,
त्यसपछि हामी प्रदेशमा पहल गरेँ मैले, रामेश्वर चौधरी मन्त्री हुने बेला उहाँले उहाँको बजेट हालिदिनु भयो मेरो पहलमा, उहाँले आएर आज उद्घाटन गर्नुभयो। यो समग्र हामी 16 माणीगढावासी रावल परिवार, हामी बगुडाका ढुङ्गा तलाका जग्गा भेर हामी हाम्रो स्थान सबैको माणीगढा हो, सबै रावल परिवारको त्यही हो।
सम्पूर्ण रावल परिवार
अहिले हामी यो मन्दिर निर्माण यो 10 लाख बजेटमा हामीले मन्दिर निर्माण गरेका छौँ। यो घन्टी पनि ल्याएको छौँ, मूर्ति पनि ल्याएको छौँ यसै बजेटमा। हामीले यो झुडेलो पनि यसै बजेटबाट बनाएको छ। हामीले काहीँ कसैलाई एक रुपियाँ नमागेर त्यही प्रदेशको बजेटले सम्पूर्ण अलि पुग 2-4 लाख 2-4 हजार पुग भए पनि हामीले यो बजेटले सम्पूर्ण यो उद्घाटनसम्म हामी यही खर्च गरेका छौँ।
मन्दिरको समापन गरेर आज चाहिँ उद्घाटन पनि गरिसक्नु।
मन्दिरको समापन गरेर आज उद्घाटन भएको छ। यो प्रभुले सबैको कल्याण गरोस्।
विशेष गरी अब चाहिँ तपाईँले धर्म र आस्थाप्रति विश्वास राख्दै अहिले चाहिँ मन्दिरको निर्माण गर्नुभएको छ। अब अन्तिममा चाहिँ तपाईँले अब यहाँ आउने भक्तजन श्रद्धालुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म अब मेरो हिजो सानैदेखि पनि हामी एउटा धर्मप्रति आस्था छौँ। हामी प्रभु ढुङ्गालाई पुज्छन्, प्रभुको नामले हामी ढुङ्गालाई पुज्छौँ आस्थाले। हामी बुवा आमा मरेका हुन्छौँ, उहाँको चाहिँ तिथिमा श्राद्ध गर्छौँ, पुण्यतिथिका दिन तिथि बनाउँछौँ। त्यसै हाम्रा पुर्खाहरूले पुजेका देवी देवता पनि पुजेका हामीले धर्मप्रति श्रद्धालु भक्तहरू आए पनि हामी सम्मान गर्छौँ। उहाँ कसैले म मन्दिरमा धेरै ठाउँ त्यो आफूले त्यो हालेको कुरा बोल्नु हुँदैन भन्छन्। मैले धेरै ठाउँमा ठुल्ठुला जालपा देवी भयो, हाम्रो अछामको स्कुलमा भयो, मैले धेरै सहयोग पनि गरेका छु। अब मेरो नावलीको 3 पुस्ता नावलीसम्म लेख्ने मैले गरेको छु। म सामाजिक अभियन्ता जस्तो हुँ। मैले 43 सालमा प्रधानको चुनाव हारिसकेपछि मैले आफ्नो काम जीवनमा गरेको छैन, मैले सामाजिक काममै म खटित छु। त्यसैले मैले अब यो पनि हामी आएर हाम्रो रावलहरूको यो पहिचानका लागि एउटा मन्दिर म त्यसै पनि बनाउन थिएँ। अब हाम्रो मन्त्रीज्यूले दया गर्नुभयो, पैसा हालिदिनु भयो, मन्दिर बनाएका छौँ, बजेट दिनुभयो, यसको लागि धन्यवाद छ उहाँलाई।
बजेट दिनुभयो यसको लागि। विशेष गरी जो पनि धर्म र आस्थाप्रति विश्वास राख्न चाहनुहुन्छ उहाँहरूले यदि यो कालिका देवीको दर्शन गर्न आउन चाहेपछि ठ्याक्कै यहाँ कसरी आउने यो मन्दिरमा दर्शन गर्न?
हो, यो दर्शनहरूको श्रद्धालु भक्त आउनुहुन्छ भने चाहिँ हाम्रो गुलौरा चौरामा उत्रेर हामी सेट दक्षिणतिर प्रतापपुर जाने रोडमा आएर यो सवारीको एउटा ऊ छ आरामिल नजिक सोद्धाखेरि हामीलाई ठिक दायाँतिर रोडबाट दायाँतिर हाम्रो मन्दिर रोडबाटै देखिन्छ, त्यो गुलौरा पुलबाट पनि देखिन्छ। हामी श्रद्धालु भक्त कोही आउनुहुन्छ भने हामी सम्मान गर्छौँ, उहाँलाई बसेर खाना खुवाएर टिकट सहित दिएर हामी यहाँबाट पठाउँछौँ। हाम्रो यति हो हाम्रो धर्म, श्रद्धालु धर्मप्रति हामी आस्था छ। हामी हिन्दूका कारणले हामी धर्मप्रति अति माया छ हामीलाई।
विशेष गरी यहाँ आउने श्रद्धालुलाई एकदम सम्मानको रूपमा तपाईँहरू पठाउनुहुन्छ। विशेष गरी आज यो मन्दिरमा पुजारी को हुनुहुन्छ? पुजारीको नाम
पुजारी हाम्रा परे भट्टराई हुन्, हाम्रा
पुजारीजीलाई पनि देखाइदिनु पर्यो।
पुजारी
यता पुजारीजीलाई देखाइदिनुहोस्।
हाम्रा।
हजुर नमस्कार, के भन्न चाहनुहुन्छ आज तपाईँले मन्दिरको उद्घाटन गर्नुभएको छ कालिका?
म पूजा गरेँ मन्दिरको भयो दलबहादुर रावलकै उसमा परिवारको लागि आज मन्दिरमा अब पूजा भयो, होम भयो, अब सबैतिर भयो, मूर्ति भित्रायौँ, सबैतिर गऱ्यौँ, पूजा गऱ्यौँ आजको दिन। ल।
ल दर्शकवृन्द, तपाईँहरूले यो मन्दिरमा यदि धर्म र आस्थाप्रति विश्वास राख्नुहुन्छ भनेपछि अवश्य पनि यो मन्दिरमा आउनुहोला र दर्शन गर्नुहोला भन्दै अहिलेको छोटो भिडियोबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।